भगवते वासुदेवाय वेधसे सर्वभूताधिवासाय शान्ताय बृहते नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुदेवताभ्यो नमः। अनन्तकोटि ब्रह्माण्ड नायक दिव्य चराचर जगत उत्पत्तिकर्ता आदि शक्ति अग्नि स्वरूपा साक्षात् परमात्मन शरणम अस्तु। ओम तत्सत। हामी 2078 साल मङ्सिर बाला चतुर्दशीको दिन 17 गतेको दिन विश्व शान्ति, विश्व कल्याणार्थ, आध्यात्मिक राज्य व्यवस्था स्थापनार्थ सत्य सनातन वैदिक धर्म हिमालको देश नेपाल भनेर चिनिने, हिन्दू राष्ट्र भनेर चिनिने देशबाट योगी नरहरिनाथज्यूद्वारा सङ्कल्पित
गुरुदेव एकछिन है।
129वटा कोटी होम नेपाल राष्ट्र र अन्तर्राष्ट्रमा गरी भारत, अस्ट्रेलिया, युके, जापान लगायत सम्पूर्ण अन्तर्राष्ट्रमा र नेपालमा गरी 129वटा जुन कोटी होम गरिएको थियो, सङ्कल्प गरी 20-21 वर्षको अन्तरालमा यी 129वटा कोटी होम अलग अलग गरेर चाहिँ गरिएको थियो। तिनी कोटी होमको विशेष तौरले चाहिँ एकैचोटि सुरु गरेर एकैचोटि समापन गर्ने गरी 1.25 अरब शतकोटी होमको रूपमा लैजाने गरी जलवायुमा आएको समस्या पर्यावरण प्रकृतिको लागि संरक्षण गर्नको लागि र अहिले भनिने गरिएको ग्लोबल वार्मिङको ठुलो समस्या आएको हुँदा योगी नरहरिनाथज्यूले 2048 साल 38 साल माघ 1 गते मकर सङ्क्रान्तिको दिनबाट यो समस्याको समाधान गर्नको लागि भविष्यमा आउने जलवायुमा आएका समस्या र ग्लोबल वार्मिङको न्यूनीकरण गर्नको लागि सङ्कल्प गरी पाट पाटमा गरिएको हवन कुण्डलाई उहाँको सङ्कल्प अनुसार एकैचोटि 100वटा कोटी होम एकै दिन सुरु गरेर एकै दिन भ्याउने गरी शतकोटी होम गरियो भने यी भनिएका समस्याहरूको समाधान हुने वैदिक विज्ञानमा प्रमाणित पाएर योगी नरहरिनाथज्यूले वेदमा वर्णित वशिष्ठहरूलाई र अन्य ऋषिज्यूहरूलाई आचार्यको रूपमा, ब्रह्म ऋषिहरूको रूपमा चाहिँ आचार्य नियुक्ति गरी यिनी 129वटा कोटी होम गर्नुभएको थियो भने अब अलग अलग गरेर कोटी होम गरिएको थियो भने एकैचोटि कोटी होमको सङ्कल्प गरेर 108वटा कोटी होम, जसलाई शतकोटी होम भनिन्छ, 100वटा कोटी होमको रूप त्यसलाई दिइन्छ, ती एकैचोटि सुरु गरेर एकैचोटि भ्याउने गरी गर्ने सदिच्छा सङ्कल्प योगी नरहरिनाथको भए अनुसार वैदिक साम्यवादको अवधारणा उहाँले जसरी गराउनु भएको थियो त्यसै अवधारणालाई मध्यनजर गरेर अब उहाँका आचार्य परिवार, उहाँका उत्तराधिकारी परिवार, कोटी होम परिवार लगायत सम्पूर्ण विश्व जगतमा रहनुभएका सनातन वैदिक धर्मका अनुयायीहरूलाई हामीले आजको दिनबाट, आज बाला चतुर्दशी 2078 साल मङ्सिर 17 गतेको दिनबाट 90 दिनको कार्यक्रम राखी 90 दिनमा हामीले यो 108वटा कोटी होमलाई सङ्कल्प गराउने गरी हाम्रा नेपालका 75 जिल्लामा ती कोटी होम गरिएको थियो। दुईवटा जिल्लामा कोटी होम गर्ने अवसर योगी नरहरिनाथज्यूलाई नमिले तापनि हामीले त्यसलाई पूर्णता दिने गरी नेपालका अब 77 जिल्लामा कोटी होम पूर्ण रूपले 108वटा कोटी होम गराउने गरी आज हामीले सङ्कल्प गर्ने अवसर लिएका छौँ। सम्पूर्ण जगतमा रहनुभएका सनातन वैदिक धर्म, हिन्दू राष्ट्र नेपाल, हिमालको राष्ट्र नेपाल, हिन्दू सभ्यताको राष्ट्र नेपाल धर्म सापेक्ष गराउन र विश्वको कल्याण गर्नको लागि हामीले आज यो सङ्कल्प गरेर सबैलाई आह्वान गर्ने 90 दिनको क्रमगत रूपले चाहिँ 90 दिनभित्र आज मङ्सिर 17 गते बाला चतुर्दशीको दिनबाट महाशिवरात्रि 2078 साल फागुन 17 गतेको दिनमा यसको 108 कोटी होमको सुरुवात गर्ने महासङ्कल्पको रूपमा सबै जनमानस राष्ट्र र अन्तर्राष्ट्रमा यो अभियान, यो सङ्कल्प सबैले बुझ्ने गरी, सबैलाई निमन्त्रणा पुग्ने गरी हामीले यो सङ्कल्प गरेका छौँ। यो सङ्कल्पको लागि सबै जगतमा रहनुभएका विश्व कल्याणको लागि।
विश्वको कल्याण चाहने, पर्यावरण प्रकृतिमा आएका समस्याहरूलाई न्यूनीकरण गर्न चाहने, ग्लोबल वार्मिङको जुन समस्या आएको छ त्यो ग्लोबल वार्मिङलाई पनि वैदिक विज्ञानद्वारा न्यूनीकरण गर्ने प्रावधानलाई विश्वास गर्ने विश्व जगतमा रहनुभएका सत्य सनातन वैदिक धर्म अवलम्बीहरूलाई अनुरोध गर्दै अहिलेका नयाँ आधुनिक जसरी हामी वेदभित्र वशिष्ठको वर्णन र वेदभित्र वशिष्ठहरू वैज्ञानिकको रूपमा सूत्रपातको रूपमा बुद्धिसङ्गत कार्य गर्ने भनेर वर्णन गरिएर त्यो परम्परा चल्दै आएको थियो भने अहिलेका आधुनिक वैज्ञानिक जो वैज्ञानिक आधुनिक वैज्ञानिकको तौरमा नासाका वैज्ञानिकहरू भनेर चिनिनुहुन्छ उहाँहरूलाई पनि यो खबर पुगोस् र हामीले गरिएको 108 कोटी होमको महासङ्कल्पका 24,000 गायत्री मन्त्रद्वारा क्षमा हवन र ठाउँ ठाउँमा लक्ष्य हवनको रूपमा गर्दै 90 दिनको क्रिया कार्यक्रम समापन गर्दै पूर्णाहुतिलाई कोटिहोमको रूपमा पशुपतिनाथमा लगेर पूर्णाहुति दिँदै पुनः।